सरी, यहाँ लगभग सेवा सङ्गति गरेको पनि 2 वर्ष लगभग 9 महिना जति भएछ। मैले यस मण्डलीमा आएको दिनदेखि होइन, कति कुराहरूमा विशेष गरी अङ्कल आन्टी होइन, यति धेरै यो अवसर हामीलाई दिनुभयो। अनि तपाईँहरू सबैजनाले मैले सोचेको थिइनँ के भन्छ यहाँबाट यस मण्डलीबाट चाहिँ आज अरू ठाउँ जानुपर्छ भनेर है। हामी अन्तिम घडीसम्म नै हामी रहेको हो प्रभुमै आश गरेर। तर पनि प्रभुको केही उद्देश्य होला भन्ने के भन्छ, उद्देश्य होला हामीमा। प्रभुमा केही उद्देश्य होला भनेर के भन्छ हामीले सोचेको छौँ। हामी धेरै टाढो हामी गएको छैनौँ होइन, लगभग यहाँबाट 8-9 घन्टाको के भन्छ ड्राइभ हो। अनि फरादले चाहिँ मेरो जीवनमा यति धेरै होइन, यो मण्डलीले चाहिँ आत्मिक रूपमा बढाएको छ। मेरो बाबु मम्मीले मलाई जन्म दिए तापनि मेरो स्पिरिचुअल जर्नीमा म एउटा बच्चा जस्तो थिएँ यहाँ आउँदाखेरि। न म बोल्नु जान्ने मान्छे होइन, न म त्यस्तो कुनै के भन्छ बुद्धि विवेक थियो। मण्डलीले यो अपर्च्युनिटी दिएर होइन तपाईँहरूको माया साथ यति धेरै मैले पाएको छु होइन। हिजो पनि के भन्छ हाम्रो ब्रदरहरूले, हाम्रो सिस्टरहरूले फेयरवेल प्रोग्राम राख्नुभएको थियो। अनि म त त्यतिकै सानो यतिकै सानो हुन्छ होला भनेर सोचिरहेको थिएँ। यति धेरै के भन्छ त्यो हुन्छ नि ग्रान्ड गरिदिनु भयो कि। अनि ल अब त म त साँच्चै जाने के अरे जाने रहेछु भन्ने खालको भयो कि मलाई। हुन्छ हामीलाई आजभन्दा अब 3-4 महिना अगाडि नै हामीले 3-4वटा माइग्रेसन एजेन्टहरूसँग कुरा गरिसकेको थियौँ होइन। अनि उनीहरूले तिमीहरू भिक्टोरिया के भन्छ जानुपर्छ होला भन्ने खालको उनीहरूले हामीलाई सजेसन गरिरहेको थियो। अनि हामीले प्रार्थना गर्दै होइन, अनि हामीहरू यहाँ रह्यौँ हामी। अनि होइन अन्तिम अवस्थासम्म के भन्छ बसौँ न, यत्रो यहाँ सेवा सङ्गति छ होइन, उहाँ के नयाँ ठाउँमा अब कहाँ के भन्छ सेवा पनि त्यहाँ छैन होला भन्ने खालको त्यो एकदमै पिर चिन्ता थियो हामीलाई। अनि ती सबै कुराहरू के भन्छ हामीले हुन्छ नि त्यो थाती राखेर प्रभुलाई विश्वास, प्रभुलाई हेरेर हामी के भन्छ अघि बढ्यौँ। तर आन्टीले अस्ति भन्दै हुनुहुन्थ्यो, मान्छे चाहिँ होइन सर्प जस्तो एकदम चलाक र ढुकुर जस्तो सोझो हुनुपर्छ। त्यसो हुनुपर्छ भनेर आन्टीले मलाई भन्दै हुनुहुन्थ्यो। अनि कति कुरोमा के भन्छ मूर्खै भएर पनि के भन्छ हुँदैन नि त होइन। अनि त्यही भएर हामीले निर्णय गऱ्यौँ। ऊ त स्टिल अस्मिता त अझै पनि के भन्छ होइन केही न केही होला नि त बसौँ भनेर उसले अझै पनि ऊ त के बसिरहेको थियो। अनि मैले होइन त्यो अब चाहिँ हामीले अति के भन्छ ढिलै भइसक्यो होइन, अब केही गर्नुपर्छ, दुई चारवटा के भन्छ के एजेन्टहरू अझै बुझौँ हामी होइन। अनि बुझेर उनीहरूले के भन्छ उनीहरूको कुरा सुनेर चाहिँ हामीले डिसिजन गरौँ न भनेर भने। अनि अस्ति शुक्रबारको दिन चाहिँ हामी के भन्छ उसले पनि काममा छुट्टी लियो, मैले पनि लिएँ। अनि हामीले के भन्छ प्रार्थना गरेर दुई चारजना माइग्रेसन एजेन्टहरूसँग बुझ्दाखेरि चाहिँ अब होइन तिमीहरू अब किन के कारणले यहाँ बस्छौ, अब इफ तिमीहरूको यो 189 भन्ने यो भिजा चाहिँ यो के भन्छ फेडरल सरकारले दिने हो, अनि अब तिमीहरूको एउटै मात्रै अप्सन छ होइन, अब यहाँ तिमीहरूको भएन भने त तिमीहरूको यहाँ केही अप्सनै छैन। अनि तिमीहरू यदि भिक्टोरिया तिमीहरू गयो भने एउटा दुइटा अप्सनहरू हुन्छ, अनि तिमीहरू चाहिँ के भन्छ त्यहाँ सर भन्ने खालको उनीहरूले हामीलाई के भन्छ सजेस्ट गर्यो। अनि त्यस पछाडि अझै के भन्छ दुई चारजना त्यो माइग्रेसन एजेन्टहरूसँग हामी त्यो बुझ्ने हामीले बुकिङ गरि नै राखेको छौँ उनीहरूसँग। अनि अब पर्सि यो के भन्छ बुधबारतिर अब हाम्रो के बुकिङ होला, अनि अब उनीहरूले पनि केही सायद भन्ला होइन, तर हामीले प्रायः जसो बुझ्दाखेरि चाहिँ भिक्टोरिया नै के भन्छ मुभ हो भन्ने खालको कुरा भएपछि चाहिँ अनि हामीले प्रार्थना गऱ्यौँ। अनि मैले त सबैभन्दा पहिले त अङ्कललाई फोन गरेँ कि, अनि अङ्कलले के भन्छ फोन गरेपछि चाहिँ अब अनि अङ्कलले भन्नुभयो बाबु गुड न्युज हो भनेर भन्नुभयो कि अङ्कलले। अनि इभालाई के भन्छ स्कुलमा के लिन जानुभएको रहेछ अङ्कल बाटोमा, अनि गुड न्युज हो अङ्कल यस्तो यस्तो भयो भनेर मैले यही कुराहरू बताएँ अङ्कललाई। अनि अङ्कलको पनि त्यो स्वर हुन्छ नि एकदम मधुर भयो क्या, ला मैले यो अङ्कललाई किन भने यस्तो भयो क्या मलाई त। अनि किनभने मैले अङ्कललाई चाहिँ मेरो हुन्छ नि सबै मेरो के भन्छ अब परिवारहरू हुन्छ नि हामी नेपालमा छ होइन। अनि मेरो आफ्नो के भन्छ गार्जियन नभए पनि अङ्कलले चाहिँ हुन्छ नि मेरो स्पिरिचुअल जर्नीमा यति धेरै के भन्छ उत्साह के भन्छ हौसला के भन्छ गर्नुभएको छ क्या मलाई। अनि त्यही भएर अङ्कललाई नै के भन्छ सुनाउने निर्णय गरेँ। अनि मैले त फेरि यता घरतिर पनि कसैलाई फोनै गरेको के अरे गरिनँ त्यसपछि त। अनि अङ्कललाई फोन गरेपछि चाहिँ अनि हामीले घरतिर त हिजै पनि के अरे हिजो बेलुका के भन्छ हामीले भन्यो भने यस्तो यस्तो हुँदैछ हाम्रो भनेर। अनि सबै के भन्छ हामीले भन्यो। अनि खासै उनीहरूलाई त अब त्यो हुन्छ नि वास्तै छैन, ए उनीहरू अब जन अब के भन्छ दिदी भएकोमा जाने हो भने अलिक उत्साहितै हुनुहुन्छ उहाँहरू चाहिँ, मेरो परिवारहरू त होइन, अब दिदीहरूको दिदीभाइ भेट हुने रहेछ भन्ने खालको के अरे उहाँहरूले अब त्यो खालको सोच्नुभयो। अनि अब उहाँहरूलाई त्यति धेरै के भन्छ अब हुन्छ नि थाहा छैन। अनि कति कुराहरू हुन्छ नि म अलिक इमोसनल भइहाल्छु होइन। अनि कति भन्नुहुन्छ क्या आजकल चाहिँ। अनि मण्डलीमा के भन्छ यहाँ यसरी तपाईँहरूसँग सेवा सङ्गति गर्न पाएको छु होइन। मण्डलीले यो अवसर मलाई के भन्छ प्रदान के भन्छ दिएको छ होइन। सबैभन्दा पहिले परमेश्वरलाई धन्यवाद दिन्छु। अनि तपाईँहरूलाई यति धेरै तपाईँहरूको माया होइन, सायद म बिर्सिनै सक्दिनँ क्या तपाईँहरूको माया चाहिँ, यति धेरै तपाईँहरूले माया गर्नुभएको छ।
आफ्नै के भन्छ छोरा जस्तो गरिकन होइन। अनि मेरो अब हुन्छ नि साथीहरू केटाहरू अब सबैजना अब उनीहरूले झन् हुन्छ नि अब म यहाँ अस्ट्रेलिया हुन्छ नि फर्स्ट दिन अब आउँदाखेरि नै अब सबै अब हुन्छ नि केटाहरू त पहिले नै भेटे जस्तो भयो क्या मलाई त। हाम्रो विक्रम अब यामिनहरू होइन, शिवासहरू त्यो हाम्रो दाईहरू हुनुहुन्थ्यो। अनि म त हुन्छ नेपालमै भेटे जस्तो के अरे भयो क्या, यति धेरै कि अब उनीहरूसँग त्यो घोलमिल भएँ है। अनि यस्तो खालको के भन्छ त्यो प्रेम त सायद उनीहरूको कारणले गर्दा पनि म यसरी मण्डलीमा के भन्छ जोडिन पाएँ। अनि यो के भन्छ अवसर मैले के भन्छ पाउन सकेँ। अनि केटाहरूलाई पनि अब हुन्छ नि सबैलाई thank you भन्न चाहन्छु। अनि सबै कुराहरूमा हुन्छ नि अब हामी टाढा चाहिँ गएको छैनौँ होइन। अब तपाईँहरूले प्रार्थना गरिदिइ राख्नु भएको छ। कति कुराहरू बाइबलमै भनेको छ, सबै कुराको के भन्छ समय हुन्छ भनेको छ होइन। यसै कारणले गर्दा त्यो समय चाहिँ हामीले के भन्छ कुर्दैछौँ होइन। हाम्रो के भन्छ अब जोर्नी नै के भन्छ सकिएको त होइन नि त होइन। यसै कारणले गर्दा हाम्रो सबै के भन्छ जोड्ने सकिएको होइन। अब अलिकति के भन्छ दुःख होला के भन्छ हामीलाई फिजिकली रूपमा अब त्यहाँ जाँदाखेरि अब काम नपाइएला होइन, सबै कुराहरू नपाइएला, र पनि प्रभु त साथमा हुनुहुन्छ। अनि प्रभु साथमा हुनुहुन्छ। अनि जस परमेश्वरको वचनले यति धेरै हुन्छ नि मलाई चाहिँ बलियो बनाएको छ। अनि जस्तोसुकै जीवनमा के भन्छ परिस्थिति आए तापनि स्थिर रहनुपर्छ भन्ने खालको मैले बुझेको छु। यो कुरा चाहिँ यो त मेरो केही नै होइन जस्तो लाग्छ क्या। अब हुन्छ नि तपाईँहरूको यो कति ठुल्ठुलो के भन्छ समस्याहरू छ। अब यहाँ अहिले हुन्छ नि म यहाँ अगाडि आएर म फेरि एकदम भावुक भइहाल्छु। यो कुरा चाहिँ म हुन्छ नि आफू कन्ट्रोल गर्न के भन्छ खोजिरहेको थिएँ, अब सक्दै सकिनँ। अनि कति हुन्छ नि मैले यहाँ बस्दा रहँदा तपाईँहरूलाई होइन दुःखित तुल्याएँ भने अनि अङ्कल आन्टीहरूलाई अब कति कुराहरू मैले मानिनँ पनि होला। मलाई तपाईँहरूले आफ्नै छोरा भाइ सम्झेर क्षमा गरिदिनुहोस् होइन। त्यसको लागि हृदयदेखि नै क्षमा माग्न चाहन्छु। अनि त्यही हो, अब हामी केही समयको लागि जाँदैछौँ, तर अब अङ्कलहरूले के भन्छ आन्टीहरूले अब सबैले प्रार्थना गरिदिनु भएको छ, प्रभुले अवश्य सुन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यदि यहाँ भएन भने पनि होइन, अब मान्छे जाति हो होइन, विभिन्न त्यो चिन्ता फिक्री हुन्छ जीवनमा, त्यो विभिन्न प्रकारको विचारहरू आउँछ के भन्छ यो जीवनमा, तर पनि केही छैन भन्छु म चाहिँ होइन। हामीलाई के भन्छ भनेको छ नि त होइन, याकुब 4:13 13-14मा हामी चाहिँ यो गर्छौँ होइन, त्यो ठाउँमा जाउँला यस्तो गरौँला, विभिन्न प्रकारको विचारहरू आउँछ नि त हाम्रो जीवनमा त। अनि त्यो चाहिँ केही समयको लागि मात्रै हो नि त यो विचारहरू भनेको त। अनि हाम्रो जीवन त के नै रहेछ र होइन। हामी अवश्य तपाईँहरू सबैजनासँग के भन्छ हाम्रो एउटै मात्रै उद्देश्य छ, हामी के भन्छ माथि स्वर्गमा भेट्ने, त्यही त हो नि हाम्रो होइन र। अनि केही समयको लागि मात्रै हो हामी त्यहाँ जाने भनेको। यसै कारणले के भन्छ तपाईँहरूलाई अब के रिक्वेस्ट गर्छु भने हामी उहाँ जाँदैछौँ, काम पाएको होस् होइन, भरिसक खोजेर 7 त्यो चाहिँ स्पोन्सर के भन्छ भिजा हुन्छ, अनि त्यो पाउन सकेको हौँ। अनि यदि त्यहाँ हुन्छ नि हामीले अब के 189 के अरे 190 भिजा चाहिँ अब त्यहाँ पाउन सकौँ भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, यही भन्न चाहन्छु। हस्।
जय मसीह।
हुन्छ, हामी पनि तपाईँहरूको लागि निरन्तर प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँहरूको चाहनाहरूलाई पुरा गरिदिउँ। रुथ 2:12 मा है प्रतिज्ञाहरू प्रभुले तपाईँहरूलाई दिनुहुन्छ। सक्दैनौँ, हामी भुल्न सक्दैनौँ। प्रभु इच्छा भयो भने होइन, पछि बिहा भएपछि फेरि फर्केर यहीँ नै ल्याउनु भएको होस् या त त्यही ठाउँमा राख्नु भने त्यो ठाउँमा पनि होइन प्रभुले एकजनाबाट 1000 बनाउँछु भन्नुभएको छ। तपाईँहरूद्वारा अरू धेरै आत्माहरू भने त्यहाँ पनि अर्को सिस्टम मण्डली हुनसक्छ। हामीले यहाँबाट पनि निरन्तर गर्नेछौँ, उताबाट ठाउँबाट पनि होइन गर्ला, खबर गर्छौँ। हाम्रो नानी अस्मिता, हजुरको पनि एक दुई शब्दहरू। यति लामो समयसम्म हामी सङ्गति गर्नु पायौँ, धेरै टाढो होइन, भेट्न भेट्ने त होइन, तर एक दुईवटा कुराहरू भन्न सुन्न पाउँदाखेरि हामी खुसी हुन्छौँ।
सिफोस्, त्यहाँ माइक राखिदेऊ न एउटा सर्टमा।
सबैजनालाई जय मसीह।
जय मसीह।
मलाई त त्यस्तो इमोसनल टक गर्नु आउँदैन है, तर अब म सुरुमा अस्ट्रेलिया आउँदाखेरि चाहिँ अब एडिलेड नै आउने भन्ने कुरा थियो फर्स्टमा नेपालमा आउँदाखेरि नै। अनि प्रार्थना पनि भइरहेको थियो, अफर लेटर पनि आएको थियो। पछि फेरि अब तिमीहरू दादाहरू सिडनीमा भन्नुभएको हुनाले अब एक्लै त फेरि कहाँ जानु, फेरि यहाँको मण्डलीको अवस्था खासै त्यति बेला थाहा थिएन। अब छ भन्ने त थियो, तर अब पढाइले मजाले सेवा गरिनुपर्छ भनेर थाहा थिएन। त्यही भएर सिडनी नै गएँ। यता अफर लेटर आए पनि। अनि सिडनीमा हुँदा पनि अब अङ्कलले फोन गरेर अङ्कलसँग सबैजनासँग कुरा भइरहन्थ्यो है, नानी यतै आउनुपर्छ पछि चाहिँ भन्नुहुन्थ्यो। अनि हुन्छ अब पछि के हुन्छ भन्ने नै कुरा हुन्थ्यो। अनि पढाइ सकिसके पछाडि चाहिँ अब कहाँ जाने के गर्ने भन्ने विचार आयो। अनि अप्लाई त गरेको मैले यहाँ फ्लिन्डर्समा नर्सिङको लागि, तर अब पैसाहरू सबै तिरिसके पछाडि पनि अब अन्तिममा अब सिट छैन भनेर क्यान्सल गरिदियो है। अनि मेलबर्नमा पनि अप्लाई गरिराखेको थियो, अनि मेलबर्नमा चाहिँ दियो मलाई सिट। अनि मैले पुरै अब सबै पैसाहरू तिरिसकेर इनरोल गरेर, अनि मलाई दाजु लिन आउनुहुनेवाला थियो, टिकटहरू काटेर सब व्यवस्था गरेर अब हिँड्नलाई रेडी भइसकेको थिएँ है। फेरि अब पछिबाट फिरोज दाईसँग कुरा भयो, अनि त्यस्तै भएर अब एक्कासी एकछिन 5 मिनट क्या, अब जसरी हामी अहिले यहाँ झ्यापझुप्प हिँड्न आँट्यौँ नि त्यस्तै खालको अब एडिलेड आउने, अब मेलबर्नको क्यान्सल गर्ने भन्ने कुरा भयो। अनि त्यस पछाडि अब एडिलेड त आयो, अनि पछिबाट यहाँको रुल्सहरू चेन्ज हुँदै गयो। त्यति बेला त अलिक फ्लेक्सिबल थियो, अनि किन आएछु जस्तो पनि लाग्न थाल्यो कि अब मेलबर्नमै पढाइसकेको भए त अब यति बेला सायदै अब पिआर भइसक्थ्यो होइन, अब सबै थोक रेडी पनि थियो। अब पोहोर नै मैले नर्सिङ सकिसक्थेँ, अनि नर्सिङको भिजा अब प्लेन्टी अफ टाइम हुन्थ्यो, तर अब त्यस्तो भएन। अनि मलाई चाहिँ कहिलेकाहीँ म कस्तो स्टुपिड भएको होला, अब हुन्छ नि कस्तो हतारमा निर्णय गरेको होला, मजाले बुझेर गर्नु पर्थ्यो भन्ने भयो कि। तर अब यहाँ आएर यहाँ सबै सेवा गरिरहँदाखेरि चाहिँ बसिरहँदाखेरि अब उहाँ अब मोहन आउनुभयो है। अनि त्यस पछाडि यहाँ सेवकाई आउनु थाल्यो सधैँ, अब स्पेसली मभन्दा बेसी त अब मोहन नै आउनुहुन्थ्यो होइन। अनि त्यस पछाडि चाहिँ मैले आफै विचार गर्न थालेँ क्या, अब प्रत्येक कुराहरू अब अघि हामी भर्खर अब हाम्रो भेनाले वचन दिँदै हुनुहुन्थ्यो नि, हृदयको तयारी र मुखबाट आउने जवाफ सबै परमप्रभुबाट नै हो भनेर। अब मैले त्यति बेला जे सोचे पनि अब यहाँ आइसके पछाडि चाहिँ अब प्रभुले यहाँ आएको त्यो निर्णयलाई पनि अब आशिषित नै बनाउनु भयो होइन। अब म जिलोङ नै जानेवाला थिएँ पहिला, अब जिलोङ गएको भएदेखि त अब त्यहाँ सेवकाई छैन, त्यति बेला मण्डली पनि थिएन, त्यति बेला सेवकाई हुन्थ्यो सबैको कसैको घरमा भेला भएर। तर अहिले जसरी अब मण्डलीको सायद नाम राखेर सेवा गरिराखेको छ होला, त्यस्तो चाहिँ त्यति बेला अलिक थिएन, कसैको घरमा भेला भएर सानो सेवकाई मात्रै गर्नुहुन्थ्यो। अनि अब जिलोङ भइसकेपछि त अहिले नै अब सेवा घर कति धेरै टाढा छ है, अब 1.5 घन्टा 2 घन्टाको ड्राइभ छ। अनि म एक्लै हुँदाखेरि सायदै अब खासै सेवामा गइदिन थियो होला। अनि अब मोहनले त भन्नुभयो होइन, अब उहाँको आफ्नो जर्नी पहिलाको बारेमा मलाई थाहा थिएन। अनि उहाँ पनि अब त्यहाँ आइसके पछाडि अब दाजुहरूसँग हुन्थ्यो, सबैजनासँग हुन्थ्यो, अनि साथीहरूसँग खासै सेवकाई गइँदैन थियो होला। तर अब यहाँ आइसके जस्तो सिचुएसनमा पनि यहाँ आइसके पछाडि चाहिँ अब प्रभुको घरमा आइरखियो, डोरिरखियो, त्यसले गर्दा उहाँले पनि प्रभुलाई अझै चिन्ने मौका पाउनुभयो है। अनि त्यस पछाडि अब प्रार्थना गरिराख्दाखेरि अनि मनोज पनि अब सोचेको त थिएन होइन। अब मेरो परिवारमा हुन त अलिकति त्यस्तै छ। पहिला मेरो बाबाले हामी बिहे नै हुनुभन्दा अगाडि प्रभुलाई ग्रहण गर्नुभएको रहेछ। तर अब त्यस्तै सेवा सङ्गति नभएर त्यस्तै त प्रभुलाई अब त्यो नबुझिसके पछाडि अब यत्तिकै छोड्नुभयो। उहाँको नाम चाहिँ हरि, अनि प्रभुमा हबकुक पनि राखिसकेको रहेछ कि नाम चाहिँ, तर अब छोड्नुभयो, त्यस्तै भयो। अनि अब उहाँको बिहा भयो, हामी भयौँ। अनि हाम्रो अब फुपू अब कोमा फुपू त अब प्रिस्किला, उहाँले त अब प्रभुलाई पछ्याइरहनु भएको थियो। अनि त्यही दौरानमा म पनि अब काठमाडौँ जेसिका दिदीहरूसँग बस्न पुगेँ होइन। अनि अब त्यति बेला मैले अब 14 वर्षको थिएँ, अब खासै प्रभुको बारेमा केही थाहा थिएन। चर्च गएर विश्वास त गरेको, तर अब जानेर बुझेर विश्वास गरेको होइन। एकजना बडी हुनुहुन्थ्यो, अब तपाईँहरूले चिन्नुहुन्छ होला, सामी बडी है, कान पनि अलिक कम कम सुन्नुहुन्छ। अनि उहाँले सुसमाचार सुनाउनु भएर म र मेरो बहिनीलाई, म 14 वर्षको थिएँ, मेरो बहिनी 11 वर्षको थियो। अनि सुसमाचार सुनाउनु भयो, ल नानी ग्रहण गर्नुपर्छ ल भन्नुभयो होइन। अब हामी त ग्रहण त गर्दैन, त्यस्तो त गर्दैन, पछि गरौँला न भन्यो होइन। बडीले फेरि अब के के स्टोरी बनाउनु थाल्नुभयो क्या, त्यस्तै तिमीहरू जस्तै नानीहरू पहिला यहाँ पनि आएको थियो, ग्रहण गर भनेको मानेन, बाहिर गए पछाडि त एक्सिडेन्ट भएर मऱ्यो भन्न थाल्नुभयो। अनि त्यो डर त थिएन मनमा, तर अब हामीलाई चाहिँ के भयो भने सानो थियौँ, ला हामीलाई त यहाँ ग्रहण नगरिकन त हामीलाई यो चर्चबाट निक्लिनै नदिने रहेछ जस्तो डर लाग्यो त्यति बेला त। अनि प्रभुलाई चिनेर त होइन, हामीलाई त ला अब यहाँ त निक्लिनै नदिने रहेछ यो आन्टीले, हामीलाई त यही त्यस्तो डर भएको बच्चै भएर। अनि त्यस्तै अब ख्याल ख्यालमै प्रभुलाई विश्वास गरियो त्यति बेला। अनि मलाई चाहिँ मनमा लाग्थ्यो क्या, अब ठिकै छ अहिले ग्रहण गरेर के भयो त, म अब काठमाडौँमा 1-2 महिनाको लागि गएको थिएँ। जेसिका दिदी त्यति बेला अब प्रेग्नेन्ट हुनुहुन्थ्यो, अनि अलिक धेरै नै बिरामी हुनुहुन्थ्यो। अनि त्यति बेला अब दिदीसँग बस्न गएको थिएँ, मेरो पनि एसएलसी दिएपछि छुट्टी थियो र। अनि अब 2-3 महिना त हो, गएपछि गइहाल्छ नि, गएर दसैँमा टिका लगाइहाल्छ नि, के नै हुन्छ र यो कसलाई भन्छ र भन्ने भएको थियो क्या। तर अब जेसिका दिदीले उहाँको मम्मीले हाम्रो प्रिस्किला फुपूलाई भन्नुभएछ, उहाँले त अब सबैतिर सबै मेरो घर परिवार सबैलाई सुनाइसक्नु भएछ, उसले त गएर क्रिस्चियन भयो भनेर। अब गाली त खाइयो होइन, तर पनि अब त्यस्तै भएर अब दिदीसँग भएकोले गर्दा त्यसले चाहिँ फेरि अब अहिले कस्तो गर्नुहुन्छ जसलाई थाहा छैन, त्यति बेला चाहिँ साह्रो कडा होइन दिदी म जान्न भन्यो भने पनि जबरजस्ती लिएरै जाने है। अब जान मन नभई नभए पनि अब गाली गरेर हुन्छ कि कसरी हुन्छ लिएरै जानुहुन्थ्यो कि हामीलाई। अब कुनै सेवा नछुटाउने, मङ्गलबारको सेवा, कटेज मिटिङहरू कुनै कहिले नछुटाउने, अनि त्यसरी सेवा गरेको। अनि त्यस पछाडि अब बहिनीले त अब बेलै घर गइहाल्यो, अब छोडिहाल्यो। अब मैले चाहिँ अब त्यति बेलै अब प्रभुको सङ्गति पाइराख्दाखेरि होइन, अब बिस्तारै बुझ्ने मौका पाएँ, अनि प्रभुलाई चिन्ने मौका पाएँ। अनि तर त्यो सब भइराख्दा पनि अब त्यहाँबाट जेसिका दिदीहरूसँग निस्किसके पछाडि पनि अब मेरो आफ्नै स्ट्रगल थियो। अब सेवकाईमा खासै जान पाइँदैन थियो होइन, जान त जान्थेँ तर अब कन्ट्याक्टमा चाहिँ थिएँ, तर अब त्यस्तो धेरै जाने त म थिइनँ। अनि सिडनीमा पनि अब ठिक ठिकै मात्रै जान्थेँ। अनि जिलोङ गएपछि पनि सायद मेरो चाहिँ मनमा के थियो भने अब सेवा गर्नुको लागि चर्च नै जानुपर्छ र भन्ने चाहिँ मलाई लाग्दैन थियो कि अब ठिक छ, अब जानुपर्छ कहिलेकाहीँ सबैजनासँग भेट गर्नुपर्छ, अब सेवकाई सबै त्यही नै हुन्छ, तर अब आफूले घरमा प्रार्थना गर्दा बाइबल पढ्दा पनि भइहाल्छ नि भन्ने खालको सोचको मान्छे म चाहिँ। अनि सायदै जिलोङ गएर पनि अब त्यति धेरै सेवा सङ्गतिमा म जाने थिइनँ होला। अनि अब मेरै सङ्गत लागेर अब उहाँ पनि जानुहुन्न थियो होला होइन। अनि तर अब यहाँ आइसके पछाडि चाहिँ अब डिफ्रेन्ट सिचुएसन भयो होइन। अब सेवाघर पनि नजिकै, सबैजना विश्वासी एकै ठाउँमा नजिकै, अनि अब सबैजना फेरि अब साथी जस्तो, अब खासै त्यस्तो वृद्ध मान्छेहरू पनि यहाँ हुनुहुन्न होइन, सबैजना यङहरू भएर त्यो अर्कै रमाइलो खालको वातावरण छ नि त यहाँ, त्यो पनि भएर होला अब डोरिरखियो। अनि अब त्यही सङ्गतमा मनोज पनि अब बिस्तारै बिस्तारै अब हामीले पुस गर्दै भए पनि आयो, अनि उसले पनि ग्रहण गर्यो है। अनि त्यस पछाडि हाम्रो अनिल भाइ पनि आयो, अनिल भाइ पनि अब त्यही माहौलले गर्दा कि त्यही वातावरणले गर्दाखेरि उसले पनि प्रभुलाई चिन्यो। अनि मैले सोच्ने गरेको म कस्तो स्टुपिड भएको होला, म किन गएको यति लेट होइन, अब त्यत्रो मसँग अपर्च्युनिटी हुँदा हुँदै मैले सबै छोडेर एकछिनको डिसिजनमा म यसरी आएँ भन्ने भए पनि अब अहिले आएर फर्किरहँदाखेरि चाहिँ प्रभुले त्यो समयलाई अब आशिषित नै बनाउनु भयो। अब त्यसको अर्थ मैले उनीहरूलाई उयो गरेको विश्वास गराएको त्यस्तो त भन्न खोजेको होइन, तर अब त्यो कुराले गर्दाखेरि उनीहरू अब चर्च आउनु पायो। अनि तपाईँहरूको अब प्रेम, तपाईँहरूको सेवकाई देखेर उनीहरूले पनि अब प्रभुलाई चिन्ने मौका पायो है। त्यही भएर मलाई चाहिँ म जस्तो सुकै सोच लिएर यहाँ आए पनि मलाई चाहिँ परमेश्वरले त्यो कुरालाई आशिषमा परिवर्तन गरिदिनु भयो। अनि एकदमै धेरै विशेष त अब तपाईँहरूको प्रेम है। यहाँ मैले हिजो पनि कुरा गरिरहेको थिएँ, यहाँको माहौल चाहिँ अब मैले धेरै चर्चहरूमा गएँ म होइन, धेरै चर्चहरूमा सेवकाई गरेँ, अब ठाउँ सरी नै रहेको हो। अनि अरू चर्चभन्दा एकदमै डिफ्रेन्ट छ क्या यहाँ चाहिँ। अब अरू चर्चमा एक त मान्छे पनि धेरै हुन्छौँ, अनि आफ्नो आफ्नो सर्कल हुन्छ, आफ्नो आफ्नो हुन्छ, अनि सबै विश्वासीहरूलाई अब जय मसीह के छ खबर भनिन्छ, सक्यो त्यतिमै सकिन्छ है, सीमित हुन्छ। तर यहाँ चाहिँ हामी सबैजना एउटा अब आफ्नै परिवार जस्तो क्या, त्यो आफ्नै घरको आफ्नै काका बडाको भए जस्तो त्यो। बरु अब मेरो त अब अन्य जाति आफ्नो आफन्तजनहरूमा खासै अब छैन सङ्गत होइन, म आफ्नो घरबारीमा खासै बसेको पनि होइन, बच्चादेखि मेरो मामलीतिर बसेको, त्यो अब धेरै स्टोरी छ होइन। अनि तर त्योभन्दा पनि अब विश्वासीजनहरूमै अब एकदमै आफ्नो परिवार जस्तो सबैजना मिलेर बसेको एकदम प्रेम छ कि यहाँ चाहिँ। अब एकअर्कालाई अब उत्साह दिने पनि छ, रमाइलो गर्ने पनि छ, अनि एकदमै मान्छेलाई त इन्करेज हुन्छ क्या चर्च आउन पनि, बोरिङ हुँदैन यहाँ चाहिँ होइन। अनि त्यो पनि भएर होला अब एकदमै धेरै तपाईँहरूले माया गरिदिनु भयो है। म यहाँ बस्दाखेरि पनि अब अङ्कलले पनि, अङ्कल आन्टीले एकदमै धेरै याद गर्नुभयो सधैँभरि, आफ्नो दुःखमा सधैँ प्रार्थना गरिदिने, खुसीमा सधैँ अब खुसी हुने। अनि हिजो पनि अनएक्सपेक्टेड एकदमै हामीले सोचेकै थिएन त्यस्तो ग्रान्ड हाम्रो फेयरवेल हुन्छ भनेर, तर अब त्यो पनि गरिदिनु भयो। अनि जान्छौँ जस्तो फिल पनि भएको थिएन, अब हिजो पनि ए अब जान्छौँ अब भन्ने अब त्यो फिल आइरहेछ क्या हामीलाई, त्यो ए जानुपर्छ पिआर कता के त्यो भएर होला, त्यो सबै हटेर अब चाहिँ हामी सर बस्न सर्न आँटेको रहेछ जस्तो फिल भएको छ। तरै पनि त्यस्तो अब हामी सर्नै आँटेको पनि होइन होइन। अब कुनै चान्स अब हामीले 189हरू पाइहाल्यो भने त हामी आउँदा पनि हुन्छ। अब 190 भयो भने चाहिँ अब आउनु मिल्दैन होइन, 15-15 वर्ष बस्नै पर्छ। तरै पनि अब ठिकै छ, जहाँ भए पनि जस्तो भए पनि अब परमेश्वरको सेवकाई नै इम्पोर्टेन्ट रहेछ भन्ने मैले चाहिँ बुझेको छु। स्पेसली परमेश्वरको घरमा जानु, परमेश्वरको सेवकाई गर्नु है, किनकि अब बाइबलमा पनि एकदमै धेरै परमेश्वरले मण्डली सबैजना मिलेर भन्ने कुरा एकदमै धेरै फोकस गर्नुभएको छ क्या, जहाँ पनि अब सबैजना एकसाथ मिलेर एकअर्कालाई उत्साह दिँदै सेवकाई गर भनेर। अनि त्यो कुराको इम्पोर्टेन्स चाहिँ मैले यहाँ आएर बुझेँ कि अब आफू एक्लै बसेर सेवा गरेको र अब आफूसँग साथीहरू भएको, आफूसँग आफ्नो मण्डलीको परिवार भएको, जसले चाहिँ अब आत्मिक कुरामा मात्रै होइन, अब गफ त चल्दै पनि गर्छ, तर अब फिजिकल्ली हेल्प नै गर्ने, फिजिकल्ली इन्करेज नै गर्ने, त्यसले चाहिँ अब धेरै फरक पार्दो रहेछ होइन। त्यो चाहिँ मैले एकदमै धेरै महसुस गर्न पाएँ। अब तपाईँहरूले मलाई गरेको प्रेम सबैलाई गर्नुभएको छ होइन, यो अब कन्टिन्यू गरिदिनु होला, किनकि अब यसले चाहिँ हाम्रो अब अनिल भाइलाई तान्यो है, मलाई पनि अब मोहनलाई पनि बनायो, त्यस्तो आइराख्ने बनायो, अब मलाई पनि त्यस्तो बनायो। त्यही भएर त्यो प्रेमले चाहिँ मण्डलीमा तानिराख्दो रहेछ क्या। अनि हिजो हामीले अब इन्क्लुसिभिटीको कुरा गरिरहेको थियौँ होइन, अब सानो ठुलो सबैलाई, चाहे त्यो पछाडि बस्ने होस् अगाडि बस्ने होस्, अब सेवकाई गर्नेलाई मात्रै होइन, तर अब पछाडि बसेर सुन्ने पनि त चाहियो, सबैजना बोल्ने मात्रै मिनिस्ट्री गर्ने मात्रै भएर नि भएन नि त। अनि सबैलाई इन्क्लुड गर्दाखेरि चाहिँ मान्छेलाई अब थाहा नपाउने तरिकाले कति धेरै जीवनमा फरक परिराखेको हुँदो रहेछ। त्यही भएर सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। अब हामी जाँदैछौँ, तर अब भिजा 1 महिना छ, अनि अब हामी अस्ट्रेलिया भए पनि, जिलोङ भए पनि, या त नेपाल भए पनि, जहाँ भए पनि तपाईँहरूलाई अब सधैँभरि नै सम्झना आउँछ, सम्झना आउनुहुन्छ। अनि तपाईँहरूले गर्नुभएको प्रेमको निम्ति एकदमै धेरै धेरै धन्यवाद छ। अब सबै थोक मिलेको होस् भनेर प्रार्थना गरिदिनु होला है। अनि हामी धेरै छौँ, अब हाम्रो ललिता दिदीहरू, अनि हाम्रो सजिना, रोजिना, अब हामी धेरै प्रायः सबै स्टुडेन्ट नै छौँ होइन, र सबैको सेटल भएको होस्, सबैलाई प्रार्थनामा याद पनि छ। सबैजनालाई धेरै धेरै धन्यवाद। जय मसीह।
अच्छा, हामीले हाम्रो बिचबाट उहाँहरूलाई केही समयको लागि है केही टाढा रहनु परे तापनि सँगै तपाईँहरू प्रार्थना अनि सबै कुराहरू गरिदिनु गएकोमा हामीले त के दिन सक्छौँ, अब निरन्तर त्यही प्रकारको है केयर अनि प्रार्थना प्रेम निरन्तर रहिरहनेछ। यो एउटा प्रतिज्ञाहरू, दुईवटा प्रतिज्ञाहरू म अनुसार हामी प्रार्थना गर्दैछौँ। यहोशू 1:9 पदमा अनि रुत 2:12। उहाँहरूले यहाँ जति परिश्रम गर्नु पनि भएको छ, धेरै परिश्रम गर्नुभएको छ प्रभु घरमा। उहाँहरूको दान बलिदान प्रभुको अगाडि स्पष्ट छ। त्यो अनुसार उहाँहरूलाई हामीले टाढा भए तापनि है
मैले तिमीलाई आज्ञा गरेको छैन र? बलियो हौ र साहसी हौ, नडराऊ र निराश नहो, किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
दुईजनाको लागि। अनि रुथ 2:12, Book of Ruth, chapter 2, verse 12.
परमप्रभुले तिम्रो कामको प्रतिफल दिउन् र परमप्रभु इस्राएलका परमेश्वरबाट तिमीलाई पूरा इनाम दिओस्, जसका पखेटाहरूमुनि शरण लिन तिमी आएकी छौ।
रुथलाई दिएको प्रतिज्ञा, तर प्रभुमाथि भरोसा राखेर जो परिश्रमहरू गर्नुभएको छ त्यो सबै है इनाम चाहिँ प्रभुले दिउन्। अनि तपाईँहरूले हृदयमा जो चाहना, हाम्रो चाहना छ पिआर पाएर है, परमेश्वरले पाएर सेटलको लागि होइन, प्रभुले वचनअनुसार भजन 34:10 जङ्गलका सिंहहरू भोकले गर्जन्छन्, उहाँमा भरोसा पर्नेलाई असल कुरा खाँचो पर्नेछ र प्रतिज्ञा छ। यस कारण यी वचनअनुसार प्रभुले उहाँहरूलाई है आशिष दिउन् है। यो हाम्रो अरू केही दिन सक्दैनौँ। यो प्रार्थना, यो वचनअनुसार हामी सधैँ प्रार्थनामा, प्रेमसहित प्रार्थनामा तपाईँहरूलाई हाम्रो प्रार्थनामा ल्याउनेछौँ। प्रभुमा प्रभुले आशिष दिनुहोस्। हुन्छ।